जातीय विवाहको उपहार मृत्यु। 19 वर्षीय माया लिम्बुको शंकास्पद मृत्यु। जात नमिल्दा मायाको हत्या भएको आशंका, अनुसन्धान गर्दै प्रहरी। दशमिन मोरङको पथरी शनिश्वरे 9मा एक 19 वर्षीय युवतीको शंकास्पद मृत्युले उग्र रूप लिएको छ। 7 महिना अघि मात्रै अन्तर्जातीय प्रेम विवाह गरेकी माया ओनम लिम्बु आफ्नै ओछ्यानमा मृत फेला परेपछि माइती पक्षले हत्या गरिएको दावी गर्दै न्यायको लागि आन्दोलन सुरु गरेका छन्। मृतक माया र स्थानीय देवखातीले करिब 7 महिना अघि मात्रै अन्तर्जातीय विवाह गरेका थिए। जात र परम्पराको घेरा तोडेर गरिएको यो विवाहले 7 महिना पनि सुखद यात्रा तय गर्न सकेन। बुधबार माया आफ्नै कोठाको ओछ्यानमा मृत अवस्थामा फेला परिन्। मायाको शरीरका विभिन्न भागमा देखिएका निलडाम र चोटका संकेतहरूले यो सामान्य मृत्यु नभई नियोजित हत्या भएको माइती पक्षको जिकिर छ। छोरीको शरीरभरि चोट छ, यो आत्महत्या हुनै सक्दैन, घर परिवार मिलेरै हत्या गरेका हुन्, माइती पक्षका एक सदस्यले आक्रोश पोखेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने र दोषीलाई कारबाही हुनुपर्ने माग गर्दै विरोध प्रदर्शन समेत गरेका छन्।
फेरि एकदमै दुखद घटना घटेको छ, जुन घटना मोरङ पथरी सुनसरी 4 की 19 वर्षीय माया लिम्बुको हो र उहाँको विवाह भएको 6 महिना भएको थियो र उहाँको चाहिँ इन्टरकास्ट अन्तरजातीय विवाह भएको थियो भने उहाँको शव उहाँकै घरमा खाटमा सुतेको अवस्थामा मृत्यु अवस्थामा फेला परेको छ भने माइती पक्षबाट चाहिँ यो शव उहाँको मृत्यु भएको होइन, उहाँलाई मारिएको भन्ने कुराहरू चलिरहेका छन् र उहाँको न्यायको लागि आवाज उठाइरहेका छन्। र म चाहिँ के भन्न चाहन्छु भने पहिला कुरा माया लिम्बु बहिनीलाई चाहिँ रेस्ट इन पिस, स्वर्गमा बास होस् बहिनी। यदि तिमीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, यदि तिमीलाई मारिएको छ भने जसले पनि यो गरेको हो त्यसलाई छोड्नु हुँदैन। त्यसको लागि हामी निरन्तर आवाज चाल्नेछौँ, तिम्रो साथ सपोर्ट अलवेज दिनेछौँ बहिनी, ढुक्क भएर बस्नु। र हामी के भन्न चाहन्छौँ भने अब तिम्रो सास चाहिँ हाम्रो माझ रहेन, तर पनि हामीले तिमीलाई न्याय दिलाउने प्रयास गर्नेछौँ। यदि तिमीमा अन्याय अत्याचार या तिमीलाई मारेको हो भने कसैले हो, हामी त्यो बारे आवाज उठाउनेछौँ, निरन्तर चालिराख्नेछौँ। माया बहिनीलाई चाहिँ रेस्ट इन पिस भनेर कमेन्ट गरिदिनु होला र उहाँको लागि सबैजनाले आवाज उठाइदिनु होला। यदि जसले पनि यो घटना घटाउनुमा सामेल छन् तीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ नेपाल सरकारले दिनैपर्छ। हस्, धन्यवाद।
अन्तरजातीय विवाहपछि 6 महिनामै शंकास्पद मृत्यु। मोरङको पथरी शनिश्चरी 4मा 19 वर्षीय माया लिम्बुको शंकास्पद मृत्यु भएपछि स्थानीय क्षेत्रमा तनाव सिर्जना भएको छ। करिब 6 महिना अघि अन्तर्जातीय रूपमा भागी विवाह गरेकी मायाको मृत्युपछि उनका श्रीमान देव खातीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। हिजो राति करिब 12:30 बजे घटनाबारे सूचना पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक विवरण अनुसार माया लिम्बु झुन्डिएको अवस्थामा फेला परेकी थिइन्।
निस्किन्छ निस्किन्छ, बाटो त छोडिदिउँ न, निकाल्ने बाटो बनाइदिउँ न, निस्किन्छ।
10 बजे पानी पर्दा आयो, अहिले चाहिँ 2 बजे 11 बजे परेको मेरो बहिनी 2 बजे मात्रै मलाई कसरी खबर गरेको त? त्यो पनि अमर्छ आएको थियो त्यो उसको त्यो।
यस्तो छ, बाबामाई छ कि हामीले सोधपुछ गर्नु पाउँछ कि, तर यसरी
निकाल्नु भनेको त यहीँभित्र छ क्या।
निकाल्यो भने अब एउटाले सोद्धा अर्कोले सोद्धा।
मारेको त हो त, मारेको।
6 महिनाको अन्तरजातीय विवाह अनि रहस्यमय मृत्यु, माया लिम्बुका लागि न्यायको गुहार। मोरङ पथरी शनीश्वरे 4 पानी ट्याङ्की नजिकै बस्दै आएकी 19 वर्षीय माया लिम्बु आफ्नै घरमा शङ्कास्पद अवस्थामा मृत फेला परेपछि सिङ्गो पथरी शनीश्वरे क्षेत्र स्तब्ध बनेको छ। करिब 6-7 महिना अघि मात्रै अन्तरजातीय विवाह गरेर नयाँ जीवन सुरु गरेकी मायाको यस्तो अचानक र रहस्यमय मृत्युले धेरै प्रश्न जन्माएको छ। भविष्यका सपना, नयाँ सम्बन्ध र नयाँ आशा सबै केही क्षणमै समाप्त भएको जस्तो देखिएको छ। शरीरभरि निलदाम, माइती पक्षको गम्भीर शङ्का। मृतक मायाको शरीरभरि निलदाम देखिएको भन्दै माइती पक्षले घटनामा गम्भीर शङ्का व्यक्त गरेका छन्। उनीहरूले मायाका श्रीमान देवखाती, सासू र ससुरामाथि निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। प्रहरीद्वारा 3 जना नियन्त्रणमा। प्रहरीले मायाका श्रीमान, सासू र ससुरालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको जनाएको छ। यद्यपि घटनाको वास्तविकता अझै खुल्न बाँकी छ। यो घटना केवल एउटा परिवारको पीडा मात्र होइन, अन्तरजातीय विवाह गर्ने जोडीहरूले भोग्ने सामाजिक दबाव र डर, असुरक्षाको पीडादायक सङ्केत पनि हो। आज मायाको आवाज मौन छ, तर न्यायको आवाज दिनदिनै बलियो बन्दै गएको छ। अब प्रश्न एउटै, माया लिम्बुको मृत्यु सत्य कहिले बाहिर आउँछ? Justice for Maya, rest in peace Maya.
अन्तर्जातीय विवाह गरेकी 19 वर्षीय माया लिम्बु अब यस संसारमा छैनन्। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै उनको जीवन अचानक अन्त्य हुनु केवल एउटा परिवारको मात्र होइन, सिङ्गो गाउँको पीडादायी कथा बनेको छ।
फेरि एकदमै दुःखद घटना घटेको छ। झापा मोरङ पथरी माया लिम्बु अन्तर्जातीय जात नमिलेको कारणले गर्दा फेरि आज एकजनाले ज्यान गुमाउनु पर्यो। जात नमिलेको कारणले गर्दा फेरि आज एकजनाले ज्यान गुमाउनु पर्यो। माया लिम्बु उहाँलाई चाहिँ आफ्नै बुढा र ससुरा मिलेर उहाँको हत्या भएको भन्ने अहिले आइरहेको छ। अनि उहाँलाई चाहिँ आफ्नै कोठामा उहाँको बेडमा मृत अवस्थामा भेटिएको छ। हार्दिक श्रद्धाञ्जली, हजुरको आत्माले शान्ति पाओस्, हजुरलाई स्वर्गमा बास होस्। हाम्रै नेपालमा मात्रै अन्तर्जातीय जात नमिलेको कारणले गर्दा मृत्यु। यस्तो घटनाहरू हामीले दिन प्रतिदिन देख्दै आएको, अझै पनि कति देख्ने होला। दिन प्रतिदिन हामीले यस्तो घटनाहरू सुन्दै आएको छौँ। जात नमिलेको कारणले गर्दा मृत्यु। हेर्नुहोस् त, माया लिम्बु उहाँले चाहिँ आजभन्दा 6 महिना अगाडि मात्रै विवाह, आजभन्दा 6 महिना अगाडि मात्रै उहाँले विवाह बन्धनमा बाँधिनु भएको थियो भने अहिले आएर जात नमिलेको कारणले गर्दा उहाँको मृत्यु भएको छ। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? सबैजनाले भिडियोलाई सेयर गरी सबैमाझ पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दछु।
देश